सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई मेरो प्रणाम छ। जनकको भूमि हो यो, माता सीताको भूमि हो, पवित्र पवित्र स्थल हो जनकपुरी धाम। आज यही भूमिमा बोलेर बसेर बोल्न पाउँदाखेरि तपाईँ म अत्यन्त खुसी छु। हामी पवित्र भूमि भन्छौँ, माता जानकीको भूमि भन्छौँ, सीता माता जानकी, सीता भनौँ या जानकी भनौँ, राजा जनकको भूमि हो यो। तर आज यो भूमिमा जताततै फोहोर छ। जानकी मन्दिरको हालत देख्नु भएको छ। एकपटक मान्छे गयो भने फेरि फर्केर आउँदैन। यो कहिलेसम्म? पैसा छैन, जातीय राजनीति भयो, दुनियाँ भयो। म एउटा आग्रह गर्छु, मलाई प्रेम चाहियो। हिमाल पहाड तराई र मधेसको एउटा जुन आत्मीयता छ त्यो आत्मीयता चाहियो। आज तराईको एउटा दाजुलाई एउटा पहाडको दाईले सँगै बसेर भात पनि खान नसक्ने अवस्थामा तुल्याए। यही भूमि हो जब पहाडबाट एकजना मान्छे झर्छ, तराईबाट एकजना पहाडमा जान्छ। म एउटा याद दिलाउन चाहन्छु, मेरा श्रद्धेय गुरु हुनुहुन्छ जो बच्चादेखि मलाई सिकान बुझ्दै बुझ्दै पढाउँदै आउनुभएका श्रद्धेय गुरु पनि सिराहाका यादव हुनुहुन्छ। अस्ति मलाई बिरामी हुँदाखेरि जानुभयो काठमाडौँ, रुनुभयो अगाडि बसेर, बाबु भन्नुभयो, म आज तिमीलाई भेट्न पनि सक्दिनँ, मैले भेटेँ भने गएर मेरा नेताले भन्छन् एउटा पहाडियालाई भेटिस् भन्छन्, म भन्न चाहन्छु मेरो नेपालीलाई भेटिस् भनेर। यो कहिलेसम्म? आज कतार, दुबई, साउदी अरबमा या भारतको दिल्लीमा कुनै एउटा जनकपुरको मान्छेलाई अप्ठ्यारो गाह्रो पर्यो भने उसले कहिल्यै भन्दैन कि म मधेसवादी हुँ, मधेसिया हुँ भनेर। उसले जहिले पनि भन्छ कि म नेपाली हुँ भने जनकपुरमा बसेर नेपाली किन नभन्ने? यो जुन राजनीतिक गरेका छन्, जातीय राजनीतिक, जुन भेगीय राजनीतिक, यो राजनीतिकले हामी दाजुभाइ बिचको खलललाई यिनीहरूले चिर्न खोजेका छन्, जो 10 वर्षदेखि चिर्दै आएका छन्। अब यो हुन दिँदैनौँ हामी। तपाईँहरू के भन्नुहुन्छ? हामी सिर्फ एउटा जाति छ, त्यो जातिको नाम नेपाली हो। एउटा जाति छ र एउटा मात्रै देश छ, त्यो देशको नाम हो नेपाल। आज प्रत्येक छाती पोल्छ, मुटु दुख्छ। आज एउटा तराईको दाईसँग एउटा पहाडको मान्छे बसेर सँगै बसेर कुरा गर्न नसक्ने वातावरण सिर्जना गरे यिनीहरूले। हामीलाई प्रेम चाहिएको छ, एक आपसको प्रेम चाहिएको छ, तराई पहाड र हिमालको देशको प्रेम चाहिएको छ, मित्रता चाहिएको छ। त्यो मित्रता र प्रेमभन्दा ठुलो संसारमा केही पनि छैन। म यही माता सीताको भूमिबाट म आग्रह गर्न चाहन्छु सम्पूर्ण तपाईँको तराईवासी दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईँको अब हामीलाई के चाहियो? एक अर्कासँग प्रेम चाहियो। प्रेम गरौँ, प्रेमभन्दा ठुलो संसारमा केही पनि छैन। र यति भन्दै अब म आग्रह गर्न चाहन्छु, माता सीताको भूमि भन्यौँ, छातीमा हात राख्छौँ, गौरव गर्छौँ। त्यही जानकी मन्दिरको अगाडि जानुहोस् त तपाईँ, फोहोरले टङ टङ गनाएको सडक छ। यतापट्टि गयो भने तपाईँको कच्ची बाटो छ। त्यति मात्र कहाँ पुगेको छ, अगाडितिर नालीबाट पानी झिकेर माथि ल्याएको छ। हामी गरिब भयौँ भन्छौँ, अनि यस्तै हालतले गरिब नभएर के धनी भन्छौँ त? विश्वका भिखारी भन्छौँ। यही हालत भयो भने हाम्रो सम्पत्ति के हो? सम्पत्ति हाम्रो धर्म र संस्कृति हो। तर आज त्यही धर्म र संस्कृतिलाई हामीले लात्तीले हानेर पछाडिपट्टि फर्काएको ज्वलन्त उदाहरण जानकी मन्दिर हो। जानकी मन्दिरको अगाडि, जानकी मन्दिरमा 10 लाख मात्र भारतबाट तपाईँको हिन्दू पर्यटक भित्र आउनुहोस् त, यहाँ 2 देखि 3 दिन जनकपुरमा 10 लाख पर्यटक राख्ने हैसियत बनाउनुहोस् न। आज कोही पनि यो धनुषाको जनकपुरको दाइ कतारमा गएर काम गर्दैन, पटक्कै गर्दैन। यहीँ रोजगारी सिर्जना गर्छ र यही देशमा बस्छ र यही माटोमा बस्छ र यही आफ्नै लालाबाला छोराछोरीसँग बसेर मिठो सपना देख्छ। अनि हामी सुनलाई मिल्काएर सिलपट भन्ने ल्याएर अनि देश धनी नभएर गरिब हुन्छ त? यो कहिले बुझ्ने हामी? यो पवित्र भूमिलाई हामीले टुरिज्मका हिसाबले कहिले विकास गर्ने? यो पवित्र भूमिलाई सरसफाइ कहिले गर्ने? यति भनिरहँदाखेरि तपाईँले भन्नुहोला सरकारले बजेट दिएको छैन, पैसै दिएको छैन, कसरी गर्ने? म डाटा देखाउँछु। माननीय मेयर साहबज्यू कोही हुनुहुन्छ यहाँ? हात उठाइदिनु होला। जनकपुर धाममा उपमहानगर।
नगरपालिकाका बासिन्दाको हुन्छ, हात उठाउनुहोस्। म तपाईँलाई डाटा सहित भन्छु, कोही छैन जनकपुर उपमहानगरपालिकाको मान्छे, हात उठाउनुहोस् न, किन डराएको, हात उठाउनुहोस्। जनकपुर धामको उपमहानगरपालिकाका मान्छे, जानकी मन्दिरलाई टङ टङ गराउन बनाउने मेयर साहबज्यू, तपाईँले 25 करोड 84 लाख 77 हजार रुपियाँको बेरुजो गर्नुभयो, जुन सिधै भन्ने भने भ्रष्टाचारको एउटा अङ्ग हो। त्यही 25 करोड मध्ये तपाईँको 14 करोड जानकी मन्दिरमा हाल्नुहोस् त, सुन हुन्छ जानकी मन्दिर सुन, किन नगरे? यो त बेरुजो भयो। अझ एउटा मोज मस्ती गर्नुभएको छ, यसलाई रिल्याक्सेसन खर्च भन्छ। न त त्यो पुँजीगत खर्च हो, न त त्यो तपाईँको विकास खर्च हो, न त त्यो तपाईँको आएर वित्तीय खर्च हो, न त त्यो चालु खर्च हो। त्यसलाई भन्छ मोज मस्ती खर्च मात्रै 96 करोड समथिङ समथिङ 1 अर्ब गर्नुभएको छ। यो तपाईँको घरको सम्पत्ति होइन, तपाईँको घरको बाउको सम्पत्ति बेचिया होइन, त्यो जनताको सम्पत्ति हो, यही जनकपुरका मान्छेको सम्पत्ति हो। 96 करोड 4 लाख 60 हजार रुपियाँ गर्नुभएको छ। यो भने कति ठुलो रकम हो थाहा छ? जम्मा 2 अर्ब मात्र अडिट भएको छ। 2 अर्ब मध्ये बेफुर्चल खर्च मात्र 1 अर्ब 21 करोड 79 लाख 37 हजार रुपियाँ गर्नुभएको छ। अनि तपाईँ भन्नुहोस्, के सरकारले बजेट दिएको छैन? यति ठुलो बजेट कहाँ गयो? जातीय रूपमा एकअर्कालाई भिडायो, पहाडकोले यसलाई विकास दिएन भन्यो, भोट माग्यो, अनि आफू घर लट्काएर बस्यो। आज मधेसबाट प्रतिनिधित्व गर्ने तपाईँकै सांसदहरू काठमाडौँमा बङ्गाला लिएर बस्छन्, थाहा छ नि हजुरलाई? बुझ्नु भएको छ? कति सजिलो हुँदो रहेछ। जातीयता गर्यो, धर्म एकअर्कासँग लडाइदियो, मजाले भोट दियो, चप्पल लागेर गयो। आज पारी भारतबाट आएको एकजना भारतीयले वारी नेपालमा बसेको मेरो एउटा मधेसको दाईलाई हेपेर बोल्छ, अनि त्यो सांसद बनेर जान्छ, अनि उसले कुशासन होइन कि कुशासन गर्छ, अनि पहाडका सबै मान्छेले तराईका मान्छे गलत भनेर देख्छन्। यो गलत हो, त्यो नेपाली नै थिएन, त्यो भारतीय थियो। चलन्त उदाहरण राजेन्द्र महतो, बुझ्नुभयो, त्यो नेपाली नै होइन। आज जति तपाईँको सीमाको सुरक्षा र रक्षाको कुरा गर्छौँ, पहाडमा त के गरेका छौ? चुप लाएर घर सुत्छौ, बस्छौ, खान्छौ। आऊ यहाँ जनकपुरका सिमानामा जाऊ न एकछिन गरेर हेर, मधेसको एकजना दाई कसरी लडेका छ। प्रत्येक दिन बिहान बेलुका साँझ दिनमा प्रत्येक पटक भारतीयसँग कसरी लडेका छ। यो राष्ट्रियता खै? आज के गरेका छन् भने पहाडको मान्छेले बुझ्ने राष्ट्रियता अलग्गै प्रकारको, मधेसको मान्छेले बुझ्ने राष्ट्रियता अलग्गै प्रकारको, जनजातिले बुझ्ने राष्ट्रियता अर्कै प्रकारको बनाएर माननीय प्रचण्डज्यू र उपेन्द्र यादवले राजनैतिक ढाड सेकाइरहेका छन्। यो कुरा बुझ्न जरुरी छ। गौरमा हत्याकाण्ड भयो, को मर्यो? विदेशी मर्यो, यही तराईको दाजुभाइ मर्यो। आज ती हत्याकाण्ड गरेर मन्त्री भएका छन्। जसले हत्याकाण्ड गर्यो यी दुईजना जो जो लड्थे आपसमा मिलेर सँगै चिया खान्छन्। के यो नाटक हो? नाटक हो भने कानुनी कारबाही ठोक्ने या नठोक्ने तपाईँ भन्नुहोस्। अन्तर्राष्ट्रिय अदालतसम्म पनि घिसारेर कानुनी कारबाही ठोक्न जरुरी छ। होइन भने मेरा तराईवासीका दाजुभाइ तथा दिदीबहिनीलाई मार्ने अधिकार कसैको पनि छैन। र अर्को कुरा गरेँ मैले, अब बेरुजुको कुरामा मैले ज्यादा ध्यान दिएँ। अब 2 नम्बरमा हेर्नुहोस्, यो सिद्धेश्वरनाथ नगरपालिका भन्ने रहेछ। यो कहाँ हो? कोही छ त्यहाँको? तपाईँ सुन्नुहोस्, त्यहाँको बेरुजो 1 करोड 48 लाख 9 हजारको बेरुजो छ। मोज मस्ती खर्च मात्रै 50 लाख 53 हजार गर्नुभएको छ। त्यसपछि यो गणेशमान चारनाथ नगरपालिका भनेको को छ त्यहाँ? कोही छ? छैन भने पनि समाचार पठाइदिनु होला उहाँलाई। बेरुजो मात्रै 1 करोड 6 लाख 96 हजार रुपियाँ छ। अनि त्यहाँ मोज मस्ती भने अघि मैले भने नि, मोज मस्ती खर्च मात्रै 1 करोड 77 लाख 23 हजार रुपियाँ छ। अब त्यस पछाडि अर्को आउँछ धनुषा धाम नगरपालिका। धनुषा धाम नगरपालिकाको कोही छ? छैन भने पनि सूचना पठाइदिनु होला। धनुषा धाम नगरपालिकामा तपाईँको 4 करोड 86 लाख 31 हजारको बेरुजो छ। त्यहाँ मोज मस्ती खर्च मात्रै 24 लाख 37 हजारको छ। त्यसपछि यो नगरायण नगरपालिका भन्ने रहेछ, सायद मैले मैथिलीमा अलिकति नबुझ्या पनि होला। नगरायण नगरपालिका भन्ने रहेछ। त्यसमा बेरुजो मात्रै 4 करोड 91 लाख 6 हजार रुपैयाँ छ। यो पैसा नेपाली जनता र त्यही नगरनारायण गाउँ नगरपालिकाका प्रत्येक नागरिकको पैसा हो। काठमाडौँमा बसेका केपी शर्मा ओलीको पैसा होइन। त्यो पैसा उठाउनुहोस्, ठोक्नुहोस्, त्यहाँ हुन्छ तपाईँको। यो पैसा कोही सरकारको मालिक खाताको पैसा होइन, तपाईँकै घर वरिपरिको पैसा हो। त्यहाँ मोजमस्ती खर्च कति गर्नुपर्छ बडा महामहिमज्यूले थाहा छ, हजुरको नगरपालिकाका मेयर साहबज्यू सुन्नुहोस्, कानको जाली फुट्ने सुन्नुहोस्, केही फरक पर्दैन। 6 करोड 82 लाख 39 हजार रुपियाँको तपाईँको मोज मस्ती खर्च छ। यो पैसा नगरनारायण नगरपालिकाका प्रत्येक दाजुभाइ दिदीबहिनीको पैसा किन आएको छैन? पैसा त सुन जसरी ट्रक जसरी आएको छ, तर त्यो पैसालाई हावादारीमा रेस्टुरेन्ट र बारमा गएर खर्च गरे जसरी खर्च गरे यो डाटा हो। अर्को कुरा आयो तपाईँको यो बिपदह नगरपालिका भन्ने छ। बिपदह नगरपालिकामा मात्रै तपाईँको बिपदह नगरपालिकामा उनीहरूले बेरुजो मात्रै बिपदह नगरपालिकाको कति छ भने तपाईँको 45 करोड 90 लाख 59 लाख 2 हजार छ र मोज मस्ती खर्च मात्रै 29 लाख 57 हजार रुपैयाँ छ। अब त्यसपछि मिथिला नगरपालिका आउँदो रहेछ। मिथिला नगरपालिकामा 3 करोड 74 लाख 82 हजारको बेरुजो छ। बेरुजो भनेको के हो थाहा छ नि हजुरलाई? थाहा छ या छैन? थाहा छ भने हात उठाउनुहोस्, थाहा छैन म तपाईँलाई प्रश्न बताउँछु। बेरुजो भनेको कुनै पनि बिल नभएको, कुनै पनि सरकारी मापदण्ड नभएको, जे मन लाग्यो त्यही गरेर खर्च गरेको रकमलाई बेरुजो भन्छ। अदालतले उसलाई तपाईँको भ्रष्टाचार भन्दैन, त्यही भएर हामीले बेरुजो भनेका छौँ। एक प्रकारले भन्ने हो भने 100% भ्रष्टाचार हो त्यो बेरुजो। यो बेरुजो भनेको त्यो रकम हो। मिथिलामा 3 करोड 74 लाख 74 लाख 82 हजार छ। मोज मस्ती खर्च मात्रै 1 करोड 17 लाख 14 हजार रुपियाँ छ। यो बताइदिनु होला। त्यसपछि शहीद नगर नगरपालिका रहेछ, त्यसमा तपाईँको 9 करोड 67 लाख 60 हजारको बेरुजो छ। पहिला पहिला गाविसमा 5 लाखको बजेट आउँथ्यो, सबै गाविस प्रमुखले चलाउँथे। अहिले त 9 करोड 67 लाख 60 हजारको त बेरुजो मात्रै छ। अब त्यस पछाडि यो सबैला नगरपालिका भन्ने रहेछ, त्यसमा 7 करोड 55 लाख 32 हजारको छ, त्यहाँ मोज मस्ती खर्च 59 लाख 58 हजारको छ। त्यसपछि यो कमला नगरपालिका छ, कमला नगरपालिकामा 2 करोड 41 लाख 80 हजारको बेरुजो छ। त्यस पछाडि त्यही नगरपालिकामा महामहिमज्यूले मोज मस्ती गर्नुभएको छ। कहाँ घुम्न जानुभयो? स्विजरल्यान्ड कि थाइल्यान्ड जानुभयो हो? उहाँले 5 करोड 73 लाख 70 हजारको मोज मस्ती खर्च छ। करोडभन्दा त तल हिसाब किताबै छैन। त्यस पछाडि कमला नगरपालिकामा 5 करोड 73 लाख 70 हजारको मोज मस्ती खर्च गर्नेले पुँजीगत खर्च जिरो गरेका छ, एउटा पनि विकास गरेका छैन। यहाँ डाटा छ, के होइन यो डाटा गलत हो भनेर राष्ट्रपतिलाई मुद्दा हाल्नुहोस्, राष्ट्रपतिले सिग्नेचर गरेको डाटा हो। त्यस पछाडि यो मिथिला बिहारी नगरपालिका छ, त्यसमा 4 करोड 4 करोड 26 लाख 37 हजारको बेरुजो छ, 90 लाख 2 हजारको तपाईँको मोज मस्ती खर्च छ। त्यस पछाडि जनक नन्दनी नगरपालिका छ, जनक नन्दनी नगरपालिकामा 2 करोड 85 लाख 65 हजारको बेरुजो छ। र त्यसपछि बट्टेश्वर गाउँपालिका भन्ने आउँदो रहेछ, त्यसमा तपाईँको 64 लाख 10 हजारको बेरुजो छ र 8 करोड 83 लाख 1 हजारको मोज मस्ती खर्च छ। 8 करोड 83 लाख 1 हजारको मोज मस्ती खर्च छ। जनताको पैसा ल्याऊ, कमाऊ, खाऊ र लुट कान्छा लुट गर। चाहे त्यो राप्रपाबाट हो, चाहे त्यो कङ्ग्रेसबाट हो, चाहे त्यो नेकपाबाट हो, चाहे त्यो सङ्घीय समाजवादीबाट हो, एनी how पैसा कमाऊ, घर बनाऊ, जनतालाई लुट, जातीय राजनीति गर, अझ पुग्दैन जाऊ र अझै भिडन्त गराएर मार। यो राजनीतिको अन्त्य हुन जरुरी छ। अर्को कुरा, यो मुखिया पङ्खी मुसरिया गाउँपालिका भन्ने छ, त्यसमा 5 करोड 93 लाखको 77 हजारको बेरुजो छ भने 2 लाख 66 हजारको मोजमस्ती खर्च छ। त्यसपछि लक्ष्मौनिया गाउँपालिका छ, त्यसमा 2 करोड 88 लाख 71 हजारको बेरुजो छ र मोजमस्ती खर्च मात्रै 4 करोड 5 लाख 85 हजार छ। र त्यस पछाडि गएर औरही गाउँपालिका छ, औरही गाउँपालिकामा 6 करोड 7 लाख र 66,000को बेरुजो छ भने मोज मस्ती खर्च 2,08,000को छ। र त्यस पछाडि धनौजी गाउँपालिका भन्ने छ, धनौजी गाउँपालिकाको 2,29,51,000 बेरुजो छ। एउटा हाँसोप्रसद कुरा छ, हंसपुर गाउँपालिकाबाट नगरपालिकाबाट कोही हुनुहुन्छ? हंसपुर, त्यसको त एकाउन्ट अडिटै भएको छैन, जति ल्यायो खाएर घर बस्छ, अडिटै छैन, अडिटै जिरोमा छ। त्यो डाटा कहिले दिने? 10 वर्ष पछाडि दिने हो। र अब जम्मा तपाईँको यो जनकपुरी नगरी धनुषा जिल्लामा बेरुजो मात्रै 91 करोड 11 लाख 52 हजार छ। त्यो 91 करोड 12 लाख 11 लाख 52 हजारको 10% मात्रै जानकी मन्दिरलाई हालिदेऊ त बाबा। 10% हालिदियो भने जानकी मन्दिर विश्वको सबैभन्दा सुन्दर मन्दिर हुन्छ। पैसा आएको छैन भने जनतालाई नठग, हामीलाई विभेद गरे पैसा दिएनन् भनेर नठग। हिम्मत र दम र आँट छ भने आएर जनताका अगाडि स्पष्ट बोल, काने बुझी गरेर राति रेस्टुरेन्टमा बिल नउठाऊ। यो पैसा 91 करोड 12 लाख 52 हजार रुपियाँ भने ललितपुरका मान्छेको होइन, काठमाडौँका मान्छेको होइन, कहाँका मान्छेको? यही जनकपुरी नगरी धनुषाका मान्छेको पैसा हो यो। कहाँ गयो त्यो पैसा? हिसाब किताब देऊ। त्यो त भयो बेरुजो। मोज मस्ती खर्च कति छ थाहा छ तपाईँ? ढल्लो हुन्छ, पानी समाएर खाल्नुहोस्। 1 अर्ब 29 करोड 33 लाख 67 हजारको मोज मस्ती खर्च छ। यो डाटा यदि गलत छ भने धनुषाको प्रतिनिधित्व गर्ने सबै सांसदले गएर मुद्दा हाल्नु, सर्वोच्चमा म फेस गर्न तयार छु। यो डाटा राष्ट्रपतिले सिग्नेचर गरे डाटा हो। यत्रो रकम आउँछ, सबै खान्छन्। अझ भन्छन् म जुम्लाको मान्छे, खतरा राजनीति हुन्छ त्यहाँ पनि। काठमाडौँले विभेद गर्यो हामी जुम्लीलाई, पैसै दिँदैन, हामीलाई विभेद गर्छ भनेर त्यहाँका सांसदहरू बोल्छन् के। तर बजेट 7 अर्बको कहाँ हुन्छ, जो ललितपुर जिल्लाभन्दा बढी जान्छ। अनि त्यो सबै खान्छन्, अनि आएर फेरि दिएन भनेर जनतालाई भन्छन्। ठ्याक्क मधेसको राजनीति र कर्णालीको राजनीति एउटै छ, बुझ्नु होला। यसलाई चिर्नुहोस्। र म एउटा मात्र आग्रह गर्ने, नेपाली भएको प्रेम गरौँ। आज दुबई, कतार, साउदी अरबिया, दिल्लीका कुनै कुना कुनामा एकजना नेपाली दाजुभाइ छ भने छाती पोल्छ, मुटु दुख्छ भने यही जनकपुरमा किन छाती र मुटु दुख्दैन? हामी यो अन्तिम पटक मैले एउटा मात्र कुरो गरेँ, हामी के हौ? हाम्रो जात के हो? नेपाली हो भन्नु सबैले, नेपाली। राष्ट्र के हो? नेपाल हो। र यहाँका सांसद महोदयज्यूहरू 6-6 करोड ल्याएर आउनु भएको छ। अब त्यहाँ त कति आउने हो कति आउने हो, त्यसमा दुई मतै छैन। चुनाव खर्च उठाउँदैछन्। 51 करोड 11 लाख 52 हजार प्लस 1 अर्ब 29 करोड 33 लाख 67 हजारको हिसाब किताब ल्याएर आउनुहोस्। यदि जनताको प्रतिनिधियुक्ति हो भने, होइन मुसा मार्न र गाई चराउन गएको भने चुप लाएर घर सुत्नुहोस्, केही भन्नु। धन्यवाद।